मुलुकको पछिल्लो स्थितिको विषयमा कुराकानी हुनेछ आज। डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ डिल्लीजी।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई अदालतले धरोटीमा फेरि चाहिँ अब छोड्ने अवस्था सिर्जना भएको छ। रवि लामिछाने फेरि जेलमुक्त भए। अब के छ, रविको इन्ट्री भयो नि त दिल्लीजी, अहिलेको यो चाहिँ विशेष खालको परिस्थिति छ, कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरेको छु मैले, यो पटक्कै पऱ्यो टोली होइन,
होइन, उनको त उनलाई त फसाएको भन्ने छ नि त, प्रतिशोधको कुरा छ।
फसाएको होइन।
तपाईँ नहाँस्नु न दिल्लीजी, मान्छेमाथि अन्याय भएको कुरो छ यहाँ।
यसलाई दुईवटा किसिमले हेर्न सक्छौँ हामी। जस्तो रवि लामिछाने भन्दा धेरै धेरै घोटाला गरेकाहरूलाई चाहिँ केही नगर्ने, रविलाई मात्रै गर्ने भन्ने एउटा जनमानसमा त्यो किसिमको एउटा गुनासो छ।
नगर्ने त्यो सत्य हो कि होइन?
यद्यपि त्यो त्यसमा म पनि सहमत छु। फेरि यो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। तर रविको पाटो अलिक फरक छ है। रवि अब अहिले चाहिँ जुन हिसाबले अदालतले छोडेको कुरोलाई भनेको त चाहिँ बाबु त पुरै निर्दोष भने होइन है, यो कुरो चाहिँ ढुकाउँ हामी, त निर्दोष छैनस् तर साह्रै चाहिँ ल्याङल्याङ भयो है भन्ने हिसाबले चाहिँ तपाईँको उच्चले रिहा गरिदियो। तर दुर्भाग्य भन्नुपर्छ, नेपालको चाहिँ नि तपाईँको चाहिँ नि अदालतको इतिहासमा कालो पोत्ने काम चाहिँ भएको छ। यद्यपि अदालतले चाहिँ गरेको फैसलालाई म मान्दिनँ भन्न मिल्दैन हामीले होइन, अदालतले फैसला गर्यो तर कुन धरातलमा टेकेर गर्यो भन्नुहुन्छ भने यहाँ त बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने भइदियो। यो रविलाई चाहिँ तपाईँको चाहिँ नि भित्रै रहनुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतले त्यहाँ पठाएको हो। अब यहाँ उल्ट्याइदियो कसले भन्दाखेरि उच्चले उल्ट्याइदियो। अब भोलिका दिनमा चाहिँ जिल्ला अदालतले नि तपाईँको के गर्ने भयो भन्दाखेरि होइन फेरि पनि पूर्वपक्षका लागि चाहिँ जेलमै बस्नुपर्छ भनिदियो भने गर्ने के? भनेपछि यो विकृति विसङ्गति हरेक क्षेत्रमा थियो र अदालत पनि तपाईँको चाहिँ के छ भन्दाखेरि अपवाद रहेन भन्ने कुरो चाहिँ यो नजिरले पनि प्रश्न पारेको छ।
होइन, उच्चको फैसला चाहिँ चित्त बुझेन भने चाहिँ सर्वोच्च जाने, सर्वोच्चको फैसला चाहिँ उच्चले उल्टाउन मिल्छ?
हो, त्यही त भन्दैछु त। यो नेपालको चाहिँ नि तपाईँको चाहिँ नि अदालतमा चाहिँ तपाईँको कालो चाहिँ पोतिएको दिनलाई पनि चाहिँ केही कानुन व्यवसायीहरूले चाहिँ व्याख्या गरिरहेको अवस्था छ। र मैले पनि के भन्छु भन्दाखेरि यदि त्यस्तो गर्नु नै थियो भने यो जस्तो म यो यसको तपाईँहरूलाई म अलिकति श्रृङ्खला बताइदिन्छु, यो जनताले बुझ्नुपर्छ। रवि लामिछाने भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि उनी एउटा चाहिँ बोल्न सक्ने खुबी भएको व्यक्ति हो।
होइन, काम पनि गरेर देखाए।
एकछिन एकछिन
मिडियामा हुँदाखेरि उनको कत्रो वाहवाही थियो।
होइन त वाहवाही गराइएको हो के भने मैले अहिले पनि के भनिरहेको छु, जस्तो एउटा उदाहरण
काम गराइएको, काम गरेको तपाईँकै आँखाले देख्नु भएन र भने। अनेक मानिसहरूलाई चाहिँ पीडितहरूलाई उहाँले ल्याउनु भयो, सहयोग गर्नुभयो, धेरै कुराहरू छन् नि।
एकछिन एकछिन मैले अहिले पनि के भनिरहेको छु भने त्यो बालाजुको एउटा बन्द कोठामा सुटिङ गरेर चाहिँ नि तपाईँको चाहिँ नि टेलिभिजनका पर्दामा ल्याएर मैले उद्धार गरेँ भनेर ठुला कुरा नगरेको छ हाम्रो अगाडि। तर सत्य के हो भने त्यसरी चाहिँ उद्धार गर्ने अरू अरू पनि छन्, उनीहरूको कुरो मिडियामा किन आउँदैन, हामीले यसरी बुझ्नु पऱ्यो नि त। र चाहिँ कसैलाई चाहिँ नि हाइलाइटमा ल्याउनु छ भने मिडिया प्रयोग हुन्छ, यो नेपालमा मात्र होइन संसारका हरेक राष्ट्रमा त्यो हुन्छ। र कोही व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ नि रातारात चाहिँ तपाईँको शिखरको चुलिएमा पुर्याइन्छ भनेदेखि तीबाट प्रश्नवाचक चिन्ह खडा गर्नुपर्छ आम नेपाली जनताले, यसलाई रातारात किन भाइरल गराइँदैछ। र यो अहिले एउटा के छ भने एउटा ट्रेन्ड चलेको छ विश्वभरि, त्यो नेपाल पनि अछुतो रहन सकेन, सस्तो लोकप्रियतावाद। र यो अहिले चाहिँ भाइरल हुने जुन एउटा ट्रेन्ड बसिएको छ नि जनमानसमा, हो त्यसको शिकार हामी भयौँ नेपाली जनता। सत्य तथ्य हामी बुझ्न चाहँदै चाहँदैनौँ कि रविमाथि अन्याय भयो भन्ने चाहिँ त्यति चाहिँ त्यो बसाइयो सक्यो। यसलाई चाहिँ गोएबल्सको शैली भनेर पनि हामीले चाहिँ व्याख्या विश्लेषण गर्न सक्छौँ।
होइन, रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा छ, किन मान्नुहुन्न दिल्लीजी?
त्यो म मान्दिनँ।
हिजो चाहिँ ओली प्रचण्डले फेरि फेरि आफूलाई गृहमन्त्री बनाउने, ओलीले चाहिँ उनको गल्ती नै छैन र भनेर भनिदिने, जीबी राई कहाँ छन् त्यो नल्याउने, अनि रविलाई कोस्ने।
यदि चाहिँ नि होइन तपाईँले ओलीको कुरो किन जोड्नु भयो?
होइन, ओलीले हिजो बचाउ गरेका हुन् नि त रविको।
होइन एकछिन त ओलीले त के के भन्छन् भन्छन्, ओलीका बोलीका पछाडि पनि तपाईँ लाग्ने। ए मलाई यो प्लिज है, कृपया मैले चाहिँ दशमलव जोडेर चाहिँ यहाँलाई चाहिँ आग्रह गर्न चाहेँ, मलाई यस्ता मान्छेको बारेमा चाहिँ बोल्न नआउनु।
होइन, ल ठिक छ, रविजीमाथि राजनीतिक प्रतिशोध।
र अर्को कुरो अब सुन्नुहोस्, त्यो म मान्दै मान्दिनँ। यदि चाहिँ नि तपाईँको चाहिँ नि राजनीतिक प्रतिशोध यदि हुन्थ्यो हो भने है, हिजो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कङ्ग्रेस एमालेको चाहिँ जुन विरासत थियो त सदनमा 64मा चाहिँ तपाईँको प्रचण्ड हाबी भएर आए र प्रचण्डको पनि चाहिँ लगभग लगभग बहुमत पुग्ने अवस्थालाई चाहिँ तपाईँको चाहिँ ब्रेक गर्नको निम्ति तराई मुभमेन्ट चलाइयो र चाहिँ फोरमलाई चाहिँ तपाईँको अगाडि ल्याइयो होइन। भनेपछि उपेन्द्र यादवमाथि पनि त प्रतिशोध साधिनु पर्थ्यो नि त, रविमाथि मात्रै किन यस्तो गरियो भन्ने कुरा मेरो हो। यो अरूले के भन्छन् मलाई सरकारको विषय होइन, हुँदै होइन। र अब के हुन्छ भन्नेतिर जानुहोस् न तपाईँ। जस्तो
हजुर के हुन्छ अब रविजी त आए त, मेरो पहिलो प्रश्न नै त्यो थियो क्या,
अब यहाँ सुन्नुहोस्, रविले त त्यो गल्ती स्वीकार गरेको अवस्था हो नि त।
कसरी उनले गल्ती स्वीकार
त्यो ममाथि लागेको जे जति भाग छ त्यो म बुझाउँछु भनेपछि त्यो भनेको चाहिँ गल्ती चाहिँ स्वीकार गरे हो। यो कानुनी भाषामा यसलाई त्यसरी बुझिन्छ। र अर्को कुरो मुख्यतया विषय हामीले कहाँ प्रवेश गर्न सकिरहेका छैनौँ भने रविमाथि सहकारी ठगको मात्रै होइन है, त्यहाँ सङ्गठित अपराधको पनि चाहिँ त्यहाँ अभियोग चाहिँ तपाईँको लगाइएको त छ नि। यो त तपाईँ मान्नुहुन्छ नि, मैले त लगाएको होइन नि त, यो चाहिँ तपाईँको सरकारी वकिलले नै लगाएको हो।
हो।
र भनौँ न तपाईँको चाहिँ नि प्रहरी प्रतिवेदनले पनि त्यही कुरा उल्लेख गरेका छ। र अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायाधीशज्यूहरूले है त्यो जुन उहाँहरूले फैसला गरेर चाहिँ रविलाई चाहिँ बाहिरै बसेर मुद्दा लड भन्ने कुरो जुन छ नि त, त्यसलाई चाहिँ नि हामीले कसरी बुझ्नुपर्छ भने उहाँहरूले त्यो सङ्गठित अपराधलाई किन नछोइकन चाहिँ रविमाथि यो किसिमको फैसला आयो? यसको जवाब चाहिँ श्रीमानहरूसँग छ। र मैले पाएको आधिकारिक सूचना तपाईँलाई म भनिदिउँ,
आधिकारिक सत्य सूचना भन्न पर्यो।
होइन गलत किन भन्नु, यो चाहिँ तपाईँको कस्तो थियो भने अन्य अन्य न्यायाधीशहरूका बेन्चमा पर्थ्यो नि श्रीमानहरूमा, उहाँहरूले थाहा छ कि उहाँहरूलाई यो कुरो त अरूभन्दा पनि रवि स्वयंलाई थाहा छ म ठगै हुँ भन्ने कुरो।
कहाँ रविलाई थाहा छ रवि फसेँ म फसाइएँ भनेर उनले बारम्बार चाहिँ
सुन्नु सुन्नु होइन, त्यो म कदापि मान्दा नि मान्दिनँ। रवि स्वयं,
होइन तपाईँले नमानेर हुन्छ र भने नेपालका जनताहरूले मानिरहेछन् र।
ए बाबा नेपालका जनताले त बिपीलाई पनि महामानव मानिदिएकै हो। हाम्रो यही छ कि गोर्खेहरूको हुन्छ नि, सत्य चाहिँ एकातिर हुन्छ, असत्यका पछाडि दौडेर त यो चाहिँ देश र जनता स्वयं हामीले दुःख पायौँ। मैले के मात्रै भनिरहेको छु भने अन्य अन्य चाहिँ श्रीमानकोमा पर्दाखेरि यो एना केना प्रकार यो चाहिँ कहिले नहेर्नेमा पर्थ्यो, कहिले के कहिले के कहिले के सुने अनुसार है, यो मैले चाहिँ आधिकारिक नै यो चाहिँ सूचना हो, यो त चाहिँ स्वयं
हजुर होइन, भोलि फेरि प्रहरी खोरमा जाने चाहिँ यो चाहिँ नबोलौँ है दिल्ली चाहिँ।
होइन खोरमा जाने हिसाबले मैले किन बोल्ने, मैले के अपराध गरेको छु र मैले खोरमा जाने
होइन ठिक छ, अदालतले छुटाइदिए रविलाई।
होइन। मैले के भनिरहेको छु भने अदालतले चाहिँ जस्तोसुकै फैसला गरे पनि म मान्दिनँ भन्ने कुरो हुँदैन कि मबाट गर त अदालतको फैसला आफ्नो ठाउँमा छ। तर त्यहाँ के गरियो भन्दाखेरि जस्तो म पनि पटक पटक परिरहेको छु नि त, जस्तो अस्ति मेरो पनि पेशी थियो होइन, 21 गते फेरि चाहिँ तपाईँको चाहिँ बकपत्र चाहिँ भनेर चाहिँ बोलाइरहेको छ अदालतले, विपक्षीहरू चाहिँ आएको छैनन्।
हो
मैले चाहिँ प्रभुराम शर्माको नागरिकता कृत्य छ भन्दाखेरि मलाई हाल्यो नि त मुद्दा, भनेपछि प्रभुराम शर्माको कृत्य नागरिकता बोकेर आउन भन्दा पनि हुँदैन, ल आऊ न त यहाँ साथी बग्न आऊ भन्दाखेरि चाहिँ आउँदैनन्, अस्ति चाहिँ आएनन्, फेरि पनि किनभने उनी होइन मैले उदाहरण दिएको होइन, उदाहरण दिएको मैले।
हो होइन त्यो तपाईँको व्यक्तिगततिर नजाउँ। आज रविजीलाई जसरी रिहाई गर नि।
अनि फेरि पनि चाहिँ बकपत्रको लागि उपस्थित हुनु अस्ति किन आएन कारणसहित भनेर अदालतले आदेश जारी गरेको अवस्था छ। मैले के आग्रह गर्न चाहेँ भन्दाखेरि जस्तो त्यो चाहिँ एक नम्बरमै पारियो, त्यो जुन न्यायाधीश, मैले यहाँ नाम लिएको छैन है कुनै न्यायाधीशको, जुन न्यायाधीशको बेन्चमा पारियो नि सायद उहाँहरूको चाहिँ रिटायर हुने समय पनि करिब करिब नजिक नै छ। र निज तपाईँको चाहिँ श्रीमानहरूको चाहिँ नि के छ भन्दाखेरि सपनाको कोटाबाट चाहिँ गएको भन्ने कुरा छ।
सपना कोटा भन्नाले के हो?
अब यो कानुनका चाहिँ यो विद्यार्थीहरूले बुझ्छन्, तपाईँलाई पनि म अहिले अफलाइनमा भनिदिउँला होइन। र यहाँ खेल कस्तो गरिँदैछ भन्दाखेरि अब अहिले चाहिँ नि कङ्ग्रेस एमालेको चाहिँ नि अलोकप्रियता, यिनीहरूले चाहिँ विगत चाहिँ 36-37 वर्षदेखि चाहिँ जनतालाई लुटेको र चाहिँ तपाईँको चाहिँ माओवादीहरूको पनि चाहिँ त्यही आयो त खालि लुट्ने मात्रै जाने छन् भन्ने कुरो त आम जनतामा छर्लङ्ग भयो र जनताले चाहिँ के छ भन्दा विकल्प खोज्ने अवस्था सृजना भयो मुलुकमा र वास्तविक विकल्पतिर पनि जनताको ध्यान केन्द्रित भएको मैले देखिरहेको छुइनँ। र अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रवि चाहिँ छुटेको, यो छुटिया होइन भने
के हो त? उनी बाहिर आए त दिल्लीजी, धरौटीमा रिहा
ए बाबा धरोटीमा रिहा भनेको त त्यो जेलबाट मुक्त होइन भनेको सुन्नु न, त्यो त त्यो प्रक्रिया चलिरहन्छ होइन।
होइन, उनको न्यायिक प्रक्रिया चल्दै गर्छ
र पछि चाहिँ तपाईँको चाहिँ के छ भने सरकारी वकिलहरू पनि अब चाहिँ के छ भने सर्वोच्च जान्छन्, रविलाई यो किसिमको चाहिँ उच्चले गर यो गलत छ भनेर गलत नजिर त बसाउनु भएन होला नि त। अनि सरकारी वकिल यदि गएनन् भने यो सेटिङमै चाहिँ रविलाई निकालिएको रहेछ भने सुन्नुहोस् अब के हुन्छ, कानुनका विद्यार्थीहरू यो त अति भयो भनेर सर्वोच्च त जान्छन्, कि सरकारी वकिल जान्छन् कि चाहिँ तपाईँको प्राइभेट वकिल पनि जान्छन्, जान चाहिँ जान्छन्।
होइन। सुरेन्द्र भण्डारीले लेखिसके वरिष्ठ अधिवक्ता, युवराज सफल जालान्।
होइन उहाँले के लेख्नुभयोतिर मेरो कुरो होइन, मैले होइन को को जान्छन् त्यो छोडिदिनु न, जान्छन्, जान चाहिँ जान्छन्। सायद मलाई जहाँसम्म लाग्छ सरकारी वकिलहरूले पनि यति साह्रो बेकुफी काम चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन र सरकारी वकिलहरू चाहिँ जान्छन् सर्वोच्च। र सर्वोच्च गइसके पछाडि त्यो अलिकति केस लम्ब्यो भने के हुँदैछ त्यो घटनाक्रम चाहिँ हेर्नुहोस् न,
के हुँदैछ तर सत्य चाहिँ हुनु पर्यो है, भोलि ठ्याक्कै त्यही परिस्थिति।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब पुरानो दलको अलोकप्रियता, ओलीको दम्भ अहङ्कार त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दा जनताको मत चाहिँ अब रासोपातिर आकर्षित हुने।
हजुर
र मैले हिजो मात्रै सुनेको थिएँ, यहाँ धेरै चाहिँ तपाईँको चाहिँ यो जुन नयाँ खुलेका छन् नि, यो बर्खायामको चाहिँ च्याउ चाहिँ हुर्र उम्रिया जस्तो पार्टीहरू उम्रिया छन् नि त, विभिन्न चाहिँ त्यो एकदम लोकप्रियताको शिखरमा होइन चढाइएका केही पात्र कुपात्रहरू पनि के भन्न थालेछन् अहिले भन्दाखेरि, यो हामीले दल दर्ता त गऱ्यौँ होइन, तर चाम भनेको रासोपाकै छ, रविकै छ है।
हो।
फेरि
होइन, रवि जति लोकप्रिय को छन् भने अहिले?
म भन्दैछु त, प्रचण्ड जति लोकप्रिय 64मा को थियो? प्रचण्डको पनि त देख्नुभयो होला नि त, राष्ट्रपति सेनापति र पशुपति चलाउनुदेखि बाहेक उनको पनि हुती के नै रहेछ त।
होइन, रविलाई एकचोटि दिउँ भन्ने चाहिँ जनतामा देखियो क्या नि,
ए बाबा दिउँ त चाहिँ तपाईँको सबैलाई दिउँ नै भन्ने भने त गिरिजालाई पनि दिउँ भनेकै हो, तपाईँको झलनाथलाई पनि दिउँ भने, बाबुरामलाई पनि दिउँ भने, प्रचण्डलाई दिउँ भने, ओलीलाई पनि दिउँ भनेकै हो नि।
एकचोटि रविलाई पनि दिउँ नि त।
के दिनु, के परीक्षण गर्नुहुन्छ, कति गर्ने, प्रयोगशाला हो मुलुक।
ल ठिक छ, अब रवि
र मैले भन्न खोजेको के भने, अब चुनाव कथम कदाचित भयो नि अरे निर्धारित समयमा मानौँ है, ल एकै चरणमा भयो। यहाँ के छ भन्दाखेरि यी कुलमानदेखि लिएर अन्य अन्य भुरे टाकुरे जो जो छन् नि, यी सबै चाहिँ कहाँ जाने भन्दा रासोपामै जाने, रासोपासँग सहकार्य गर्ने। त्यस पछाडि रासोपासँग सहकार्य गरिसके पछाडि यो राप्रपाका पनि केही चाहिँ तपाईँको चाहिँ नि केही है कथितहरू, उनीहरू पनि त्यहाँ जाने, मर्ज गर्ने। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो समानुपातिको बन्द सूची छ नि, त्यसमा मैले सुने अनुसार वर्तमान चाहिँ प्रधानमन्त्री सुशीला कार्की पनि त्यही रासोपाबाट चाहिँ तपाईँको चाहिँ बन्द सूचीमा जाने सम्भावनालाई नकार्न सक्ने अवस्था छैन। र गाई गाई कल्याण श्रेष्ठको पनि चाहिँ होहल्ला चलिराखेको छ। यो यी सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पर्दा अगाडि र पर्दा पछाडि भएकाहरू सबै चाहिँ र गर्दा गर्दै जस्तो जेनजी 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 आवरणमै यो सरकार बन्या हो नि त, हो अपहरण भयो त आफ्नो ठाउँमा छ, तर जेनजीहरू पनि चाहिँ एकरूपता आएन। जेनजीहरूको को जेनजी असली चाहिँ को हो भन्ने नै थाहा भएन नि त।
भयो।
24 क्यारेटको सुन हो, सुन कुन हो, 23को कुन हो, 22को कुन हो, 18को कुन हो, 20को कुन हो थाहा भएन। त्यसो भए उनीहरूले यी जेनजी सेन्जीहरूलाई पनि तपाईँको चाहिँ एक ठाउँमा ल्याएर एउटा चाहिँ तपाईँको चाहिँ प्रचण्ड बाबुराम त पहिलेदेखि नै ती थिए होइन अघोषित रूपमा। र अब अहिले चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी भनिएको जुन छ नि, हो यिनीहरू पनि ती समाहित हुने
राजसभामै, राजसभा भन्दा ठुलो हो भन्छ नि त उनीहरू त, पहिलो पार्टी बन्ने भन्छन् त।
रासोपामै। ए त्यो ए बाबा
प्रचण्डले पहिलो पार्टी बनाउने रे क्या दिल्लीजी, देश त्यो पछाडि बनाउने।
देश चिन्ह बनाउने अरे, त्यो पछाडि त कहिलेदेखि भन्यो, 46देखि पनि भनेको त्यही हो। त्यसो भए मैले के भनिरहेको छु भने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो चुनाव सम्पन्न भयो, ल कुनै बाधा व्यवधान चाहिँ रहेन। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 64मा जसरी हर माओवादीलाई ल्याइएको थियो नि सदनमा, यो त खेल चाहिँ तपाईँको पर्दा पछाडि त विदेशीले गरेका छन् भन्ने कुरो त साराले भनिसकेका छन्, यो मैले मात्रै किन भन्नु होइन। त्यो अवस्थामा तपाईँको चाहिँ के छ भने रविको पार्टी एक नम्बर हुने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो सत्ता लेनदेन हुन्छ नि। अनि के गर्ने त भन्दाखेरि राष्ट्रपति चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश जो कि चाहिँ तपाईँको चाहिँ नि राष्ट्रपति, उनलाई चाहिँ त्यो बनाउने यो एक किसिमको एउटा खेल चलेको छ, एउटा शक्तिको चाहिँ यो खेल छ। यसमा चाहिँ तपाईँको सही
भनेपछि प्रधानमन्त्री रवि लामिछाने,
होइन प्रधानमन्त्री त रवि बन्दै भन्दैन नि, रविलाई त चाहिँ अर्को केसमा चाहिँ रवि हुलिहाल्छ नि भित्र। उसलाई त मैले तपाईँकैसँगको संवादमा मैले भनेको कुरो याद छ, रवि निस्किँदैछन्, यो त हिजो अस्ति भर्खरै भनेको थिएँ तपाईँलाई, रविलाई केही समय बाहिर राखिन्छ। उनको चाहिँ तपाईँको चाहिँ जुन यो सस्तो लोकप्रियता जुन छ नि त्यसलाई चाहिँ क्यास गर्ने हुन् कि अरूले, त्यसलाई क्यास गरेर फेरि लाने उनलाई भित्रै हो,
रविलाई फेरि भित्रै हो।
फेरि भित्रै लाने हो।
होइन, यो अन्याय भयो दिल्लीजी, यो भित्र बाहिरको खेल लामो भयो क्या, यसलाई सिधा
कसरी अन्याय हुन्छ? लामो हुन्छ त गर्नुहुन्छ कि? अनि यहाँ फेरि रविलाई किन भित्र राखेर किन यो यही बेलामा निकालिँदैछ, केही थाहा छ?
के थाहा छ? थाहा छैन मलाई, भन्नुहोस् ल।
नेपाली जनताको आम चासो र चिन्ता के छ भने को धेरै बेर जेल बस्यो, कसले ठुलो अपराध गर्यो, जनताको चाहिँ मताधिकार त्यहाँ प्रयोग हुन्छ, प्रयोग होइन दुरुपयोग हुन्छ। यो हामीले देखेका छौँ, बुझेका छौँ, भोगेका छौँ। त्यसो भए हुनाले रविलाई त्यही खेलको निमित्त चाहिँ बाहिर ल्याइयो होइन। यद्यपि चाहिँ अदालतप्रति मेरो उच्च सम्मान छ, अदालतले गरेको फैसलालाई न्याङ गर्ने भन्ने कुरो हुँदैन, फेरि पनि मैले दोहोऱ्याएँ होइन। त्यसो भए हुनाले रविको सस्तो लोकप्रियतालाई जनताको मतमा रूपान्तरण गर्नको निमित्त मात्रै चाहिँ उनलाई बाहिर ल्याइएको।
भनेपछि यसो हुन्छ भनौँ न, अब रवि आइसकेपछि रविको नेतृत्वमा जेनजी पनि आउँछन् त्यहाँ, अरू
होइन मैले भने त भुरे टाकुरे आदि इत्यादि गडै गुडुङ सबै ती सबै त्यहाँ।
बाबुरामदेखि प्रचण्ड सबै एउटै।
र कालान्तरमा यो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जुन छ नि, यो चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराईले हाइज्याक गर्यो भने आश्चर्य नमान्नु, जसरी सुशीला कार्कीले हाइज्याक गरिन् जेनजीको चाहिँ आवरणको आन्दोलनलाई।
होइन, बाबुराम आफै अहिले कहाँ छन्? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निस्किएका के अरे सुदन किराँतीलाई लिएर, के अरे सन्तोष परियारलाई लिएर
होइन, सुमना श्रेष्ठ सन्तोषको चाहिँ हालत हेर्नुहोस् त अहिले के भइरहेछ।
सन्तोष त लागिसके त बाबुरामको जनार्दनको पछाडि।
ए बाबा भन्दैछु त, उनले त चाहिँ तपाईँको चाहिँ नि पछि जोडिने फेरि ती हो भने कि त्यति बेला चाहिँ रविको अगाडि यिनीहरूले अनुहार देखाउँछन् कसरी भन्ने कुरा हो नि त। यो कुरो त घुमिफिरी नुन्जाटार भने जस्तो एकै ठाउँमा आउने हुन् कि यिनीहरू। तपाईँले कल्पना गर्नुभएको थियो एमाले र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस दुईजना मिलेर चाहिँ सरकार बनाउँछन् भन्ने कल्पना गर्नुभएको थियो?
होइन, बेला बेला गर्दै आएकै हुन्, अब त्यो भएर गर्छन् होला भन्ने नै भयो नि, के भएर।
आम चाहिँ संसार चकित परिरहेको छ। मुख्य प्रतिस्पर्धा दलहरू एक आपसमा मिलेर सरकार बनाएको विश्वको चाहिँ यो एउटा नमुना उदाहरण हो नेपालको राजनीतिमा।
होइन दिल्लीजी ठिक छ, रविजी जसरी अहिले छुटे त्यसमा केही न्यायवेत्ताहरू, न्यायका चाहिँ ज्ञाताहरूले प्रश्न उठाइराखेका छन् होइन, त्यो पाटो एकतिर छँदैछ। तर यो सहकारी प्रकरणमा जस्तो मेन मान्छे जसले चाहिँ पैसा ल्याए, जसले चाहिँ कहाँबाट ल्याए भन्दा सहकारीबाट ल्याएका रहेछन् जीबी राई, उनलाई चाहिँ नखोज्ने नल्याउने। हिजो अस्ति चाहिँ हाम्रा चाहिँ संवैधानिक निकायका प्रमुखहरू अर्थात् भिभिआइपीहरूलाई चाहिँ बम हान्छु भन्ने, ज्यान मार्ने धम्की दिने मान्छेलाई त कसरी खोजेर ल्याइयो नि त? जीबीलाई सकिन्न र भने
जीबीलाई ल्यायो कि सबै नाङ्गिन्छन् त किन ल्याउने,
सबै कहाँ नाङ्गिन्छन्? जो जो दोषी छन् उनीहरू नाङ्गिन्छन्।
किन नाङ्गिने? जो जो होइन, जो जो चाहिँ तपाईँको जीबीको चाहिँ संसर्गमा थिए उनीहरू त नाङ्गिने भयो नि त, नाङ्गिन चाहँदैन।
होइन, जीबीलाई राज्यले ल्याउन सक्दैन।
राज्यले चाह्यो भने सक्छ, सक्छ,
किनभनेदेखि म एकजना पूर्व चाहिँ आइजिपी साहबसँग नाम नलिउँ, उहाँसँग एउटा अन्तर्वार्तामा थिएँ, उहाँले भन्नुभयो राज्यले चाह्यो भने तुरन्त ल्याउन सक्छ। उहाँ आफै पनि इन्टरपोलमा काम गर्नुभएको मान्छे रहेछ होइन, किन जीबी आएन त?
सक्छ, ए सक्छ, सक्छ, त्यो मलाई पनि थाहा छ। जस्तो सुपुर्दगी सन्धिको कुरो जुन भनेको छ नि मलेसियासँग नभएको भनेर, राज्यले चाहँदाखेरि सुपुर्दगी सन्धि होस् या नहोस् सरकारको विषय हुँदैन, जीबीलाई ल्याउन सकिन्छ। र जीबी अहिले मस्तसँगले चाहिँ 5 अर्ब जतिको लगानी गरेर मस्तसँगले कफी खेती गरेर बसिरहेका छन् मलेसियामा।
होइन, कफी खेती नै थाले चाहिँ
कफी नै खेती गरेर सुरु गरिसके
होइन होला।
हो भने।
होइन, कहाँबाट आयो सूचना?
अब तपाईँलाई म लिएर जान्छु होइन, यहाँ दिल्ली बजार कारागार, त्यहाँ एउटा पीडित छ, त्यो सहकारीमा ठुला बडा, अब यहाँ नाम नभनिदिउँ होइन, त्यो समयले सबैलाई चाहिँ तिनीहरूलाई चाहिँ टार्गेट गरेका छन् है, टार्गेटमा छन् ती टोलीहरू। उसलाई चाहिँ महिनाको चाहिँ नि राम्रै पैसा दिन्छन् त्यहाँ दिल्ली बजारभित्र, मस्तसँगले 84 व्यञ्जन गरेर बसिया छ। त्यो सहकारीको जे जस्तो भएको आदि चाहिँ त्यो मैले गरे हो भनेर ऊ बसिया छ त्यहाँ।
होइन, त्यहाँ त
तपाईँलाई त कारागार भेट्न पाइन्छ, जान पाइन्छ होइन, हिँड्नुहोस्। तपाईँलाई चाहिँ त्यहाँ कुन कुन काण्डका को को मान्छे को को भेट गर्नु पर्यो र असली चाहिँ तपाईँको चाहिँ छ नि भित्री कुरो लिनु पर्यो भने हिँड्नु न जेल। म कहिलेकाहीँ चाहिँ जेल जान्छु नि, किन थाहा छ? केही कुरो कन्फ्युज भयो भने ए टोली यो कुरो के हो भन भन भन्दै जाने हो नि त।
होइन, मान्छेले त आफ्नै एङ्गल आफ्नै,
नुनदेखि सुनसम्मका चाहिँ तस्कर चिन्जान गरेर आएको छु नि त, म पनि बसेको हो नि त त्यहाँ।
होइन, तपाईँ पनि थुनिनु भएको मान्छे नै हो पट।
अनि मैले होइन भनेको छु, तपाईँले प्रसङ्ग गर्नुभन्दा अगाडि म आफैले भनेको छु नि, चिन्जान छ त्यहाँ चाहिँ नाइके भाइ नाइके त्यो चौकीदार के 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 भन्छन् नि, अनि को को के के केसमा त मैले त थाहा पाइसकेको छु त्यहाँ होइन।
भनेपछि जीबीले चाहिँ मलेसियामा कफी खेती सुरु गरे,
कफी खेती सुरु गरिसकेँ।
त्यो विश्वस्त सूचना हो।
ए तेरिका हो भने कि मान्नु न, तपाईँलाई अझै पनि विश्वास लाग्दैन। मैले भने त दिल्ली बजार कारागार हिँड्नुहोस् मसँग, हिँड्नुहोस् है, तपाईँलाई चाहिँ बिन्दास पाराले चाहिँ म भनिदिउँला। अनि को मान्छेलाई त्यहाँ राखिएको छ गर्ने चाहिँ एउटा अभियोग चाहिँ मैले गरे हुँ भन्न लगाएर उसलाई उसको परिवारलाई पनि अलिक खर्च दिएको छ, राम्रै दिएको छ, र उसलाई पनि त्यो 1.5-2 लाख मासिक चाहिँ त्यहाँ दिन्छन्, बिन्दास पाराले बसिएको छ।
सजाय भुक्तान गर्दै बसेका छन्। दिल्लीजी, अब रवि
अब जति नै गरे पनि जति नै ठगी गयो 4 वर्ष रहेछ बस्छ नि केटो।
कुन ठगीमा यति 4 वर्ष?
यस्तै सहकारी तहकारी आदि इत्यादि आफै बुझ्नु न कुरो।
सुन्नु न, चाहिँ सहकारी ठगको कुरा गरियो होइन, त्यो गर्दाखेरि त सहकारी जस्तो अब इच्छाराज तामाङ पनि छन् नि त त्यहाँ,
ती छन्, ती छन् है।
ती छन् होइन। अनि चाहिँ अब जीबी राईलाई चाहिँ यस्तो सबै सूचना हुँदा पनि राज्यले ल्याउन नसक्ने त
राज्यले चाहँदाखेरि सक्छ, तर राज्य चलाउने त सरकारले हो नि त। सरकार गयो मुलुकमा भने के।
के भन्नुहुन्छ बाबा?
अब अहिलेको सरकार चाहिँ को नेतृत्व जसले गरेको छ उहाँहरूलाई भनौँ भने के भन्छ, हाम्रो नितान्त काम भनेको निर्वाचन गराउने हो फागुन 21मा। अन्त रवि र जीवीलाई त तपाईँहरूले नि खोज्नुहोस् न, पछि अर्को सरकार बन्छ उसैले खोज्छ।
तपाईँलाई एउटा यस्तो चाहिँ लाग्छ कि लाग्दैन, जस्तो रविको यो मुद्दा मामिला ओहोर दोहोर भित्र बाहिर धेरै भयो, यसका मुख्य कल्प्रिट जस्तो जीबी राईलाई झिकाउने ल्याउने, अनि त्यो पछाडि एउटा फैसला गरेर ठिक छ रवि दोषी हुन् भने सधैँको लागि उनलाई त्यतै राखौँ, होइन होइनन् भने उनलाई दिउँ न, उनले पनि अब यता गर्लान्।
कुरो अर्कै छ भने अब यहाँ भनौँ भनेदेखि चाहिँ साइबर स्यालहरू बुरुक बुरुक गर्न थालिहाल्छन् होइन, अरूको चाहिँ नदेख्ने हाम्रो रवि दाईको मात्रै देख्ने भन्छन् होइन।
के छ कुरो लु भन्नु।
अरूले के गरे कसो गरेसँगको सरकारको विषय होइन त, अरू त खराब भए भए नयाँ आउने चाहिँ खराब हुनु भएन भन्ने मेरो मान्यता हो। कुरा बुझ्नु भएन? अब जीबी आउन साथ जीबीलाई त रविले नै तपाईँको, म अहिले पनि फेरि पनि भनिदिन्छु होइन, मलाई त्यो आशंका अहिले पनि छ, अहिले पनि छ। ल तपाईँले
होइन, अस्ति खोर पसिसक्नु भयो त यही मामिलामा।
अनि हो त्यही त भने त रविले नै हाले होइन त मलाई, उनले नै भन्यो अहिले रिस पोख्ने नपोख्ने पानी हो र पोख्नु।
हो, त्यो रिस नपोख्नु न बाबा।
मैले के मात्रै भने रविले म गृहमन्त्री भएको 24 घन्टामा म चाहिँ तपाईँको चाहिँ राईलाई ल्याउँछु भने त हो नि, किन ल्याउन सकेनन् भन्दाखेरि स्वयं चाहिँ रविले पनि चाहँदैन जीबी नेपाल आओस्। जीबी नेपाल आएपछि अहिले जुन बाहिर चाहिँ हो हल्लामा जति चाहिँ एमाउन्ट चाहिँ उनको भागमा पारिएको छ नि, त्योभन्दा ठुलो एमाउन्ट रविले अपचलन गरेको छ क्या यहाँ। त्यो भए उनीहरूले पनि
होइन, देखे जस्तो चाहिँ नबोल्नु है डिलीजी, किनभने कागजमा जे छ त्यसलाई विश्वास गर्ने हो हामीले।
सुन्नु न सुन्नु, तपाईँको कतिपय चाहिँ व्यवहारिकताका कुराहरू हुन्छन् नि, सबै कुरो कागजमा मात्रै लेखिँदैन कि। जस्तो तपाईँलाई एउटा ट्रस्ट भन्ने कुरो हुन्छ नि, विश्वास। जस्तो तपाईँ ब्याङ्कर हुनुभयो, मैले चाहिँ तपाईँको ब्याङ्कसँग कारोबार गरिरहेको छु र मेरो खातामा चाहिँ तपाईँको 50,000 रुपियाँ मात्रै भइदियो मानौ, र मैले के गरेँ भने तपाईँको चाहिँ 50 लाखको चेक काटेर दिएँ। अब अहिले तपाईँको ल कति 9 लाख कतिसम्मको पाइन्छ अरे होइन, 5 लाखको मैले चाहिँ चेक काटेर पठाइदिएँ, तर मेरो खातामा चाहिँ के छ भने 50,000 मात्रै छ नि त, 5 लाख त छैन नि ब्यालेन्स। तर के हुन्छ भन्दाखेरि खनालजी ब्यालेन्स त यस्तो भयो, ए त दिएर पठाइराख्नु न, के फरक पर्दैन। त्यो एउटा विश्वासको आधारमा ब्याङ्कले पनि दिन्छ कि, कुरा बुझ्नु भएन? विश्वासको आधारले र विश्वासकै आधारमा रविलाई ल अहिले मैले चाहिँ तपाईँलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने सुन्नुहोस् है, रविसहित छवि पनि त निस्कियो नि त।
हजुर, निस्किने भए एउटै मुद्दामा।
अब यहाँ सुन्दै जानु न, अब छवि सरलाई है म बरु चाहिँ त्यो सिक्वेन्स मिलाउँला है, र तपाईँ र म नै जाउँ छवि सरसँग राम्रोसँगले चाहिँ सौहार्दपूर्ण वातावरणमा यी प्रसारण गर्ने या नगर्ने शर्त त राख्नु पऱ्यो नि त, बिना अनुमति त गर्नु भएन। यी सबै कुराहरू चाहिँ उहाँको मुखार बिन्दुबाट सुनौँ, छवि सर कसरी फसे, कसरी फसाइयो, त्यो चङ्गुलमा कसरी परे, त्यहाँबाट निस्कनका लागि उहाँले के के चाहिँ तपाईँको चाहिँ होइन हत्कण्डा अपनाउनु पर्यो, तर त्यति गर्दा गर्दै पनि उहाँले किन सक्नु भएन भन्ने कुरो उहाँले छर्लङ्ग भन्नुहुन्छ। यी कुराहरू चाहिँ
होइन, छविसँग भेट भइसक्यो तपाईँको?
होइन मेरो भेट हुनै पर्दैन नि, निस्के पछाडि त भेट म सिक्वेन्स मिलाइदिउँला भनिरहेको छु त तपाईँलाई, सजिलो गरिदिन्छु।
ल ठिक छ डिलीजी, त्यो विषय छँदैछ। भनेपछि अब रासपाको नेतृत्वमा, रासपाको अन्डरमा अब
राम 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 के बोल्यो नि त्यस्तो हो राईले, बिचरा त सोझो राई आफ्नो काम गरेर खाइरहेको थियो।
कुन राई फेरि? जीवी राई
अब कसको कुरा गर्दै हुनुहुन्छ त तपाईँ?
होइन, जीवी राई सोचौँ भन्ने हात तेरिका।
आफ्नो काम गरेर खाइरहेको थियो रवि, त्यहाँ नजोडिकन उसलाई चाहिँ ठगीको आरोप पनि लागेको थिएन, उसले देश छोडेर भागेको पनि थिएन। यो कुरो चाहिँ बुझ्नुहोस् है तपाईँहरूले।
होइन, किन टेलिभिजन खोल्न लागे त त्यस्तै?
हो यही छ कुरो भने, चुरोको कुरो नै यही छ, चुरोको कुरो नै यही छ। त्यसै जाकिन्छ रवि। कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू? सञ्चारकर्मी हो भन्नुहुन्छ, पत्रकारिता गर्छु भन्नुहुन्छ, के पत्रकारिता गर्नुहुन्छ?
होइन, पत्रकारिता त गरिन्छ नि, सत्य तथ्य गरिन्छ नि दिल्लीजी, तपाईँको जस्तो एकतर्फी हुँदैन नि त हाम्रो।
मेरो कहाँ एकतर्फी छ? हो तपाईँले अहिले जुन प्रश्न उठाउनु भयो नि, टेलिभिजन खोल्नतिर किन लाग्यो, खोल्न लगाउने को, कस्ता कस्ता आश्वासन दिएका थिए। ल रवि अहिले बाहिर आउँदैछन् होइन, तपाईँले रविलाई नि सोध्नुहोस्, जीबीलाई के के भनेको थियो रवि भनेर सोध्नुहोस् न। आमा 17-18 जना त कर्मचारी राख्नुपर्ने अरे, के को लागि थाहा छ? त्यो चाहिँ तपाईँको चाहिँ श्रव्य दृश्य गर्ने, एडिटिङ गर्ने, उता लाइभको चाहिँ त्यो मिलाउने आदि इत्यादि होइन, त्यो त छुट्टै थर्काउने हो। यस्ता यस्ता चाहिँ व्यापारीहरूलाई व्यवसायीहरूलाई यसरी थर्काउने हो, यो गर्ने हो त्यो गर्ने हो। पैसा त बोराका बोरा हो, त्यो 17-18 हजार गर्ने अरे कि नोट छुट्याउने हजारको 500 का कता कता यस्तो हुन्छ हो भने।
होइन होला भने हात तेरिका।
ल मैले तपाईँलाई यो आरोप लगाएको हो भने स्वयं चाहिँ अब रवि बाहिर आउँदैछन् होइन। ल सांसद पुनर्स्थापनाको कुरो पनि उठिराखेको छ नि त, सांसद पुनर्स्थापना होस्, रविले चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ के छ भन्दा सफाइ पाउनु नि, सदन पनि जाउन्, यसमा मेरो कुनै आपत्तिको विषय होइन। किनभने कस्ता कस्ता डाकाहरू चाहिँ तपाईँको चाहिँ सदनमा सांसदको लोगो लाएर छिरेको देखाएको छु भने उसले छिर्न नौलो कुरो रहेन मेरा लागि। अनि त्यस पछाडि चाहिँ हो या होइन, उनले फेरि मलाई एकपल्ट मुद्दा हाल्नु न,
तपाईँलाई फेरि मुद्दा हालौँ, तपाईँ मुद्दा खप्न तयार?
फेरि मुद्दा हाल्नु न, मेरो बारेमा तयार छु म। तर अर्को कुरो त्यति मात्र होइन, त्यति मात्रै चाहिँ होइन है, मैले अहिले पनि विनम्रतापूर्वक यी चाहिँ तपाईँ भन्नुहुन्छ नि ओलीको कुनै के यस्तो उस्तो भन्नुहुन्छ नि, यी हरामीहरू त नि कतिसम्मका हरामी। मैले आधिकारिक सूचना दिएपछि चाहिँ तपाईँको चाहिँ के रहेछ त छानबिन गर्नुपर्छ पर्दैन मात्रै चाहिँ नि रविको त्यो बेलाको त्यो समय भयो जति बेला चाहिँ यिनी परेको थियो नि पहिलोपल्ट, त्यो बेला वाट्सएप नम्बर कुन चलाउँथे, त्यो वाट्सएप मात्रै एकपल्ट चाहिँ निकालेर सर निकाल्छ नि त प्राविधिकहरूले, त्यो मात्रै जनतालाई देखाइदियो न भनेको ओलीले पनि कानमा तेल हालेर सुते, आफै अनि हेलिकप्टर चलाएर भाग्नु पऱ्यो, नत्र त के रहेछ सत्य तथ्य त खनालले त्यत्तिकै भनेन, अलिकति लाग्नु पर्दैन। त्यो वाट्सएप राम्रोसँगले चाहिँ एकपल्ट राज्यले छानबिन गरेर उनका चाहिँ त्यहाँका श्रव्य, त्यहाँका दृश्य र त्यहाँ उनका भएका चाहिँ त्यो च्याट हुन्छ नि, त्यो अदालतसँग पहिले चाहिँ के छ भने सहमति माग्नु पऱ्यो, अनुमति। अदालतले अनुमति दिएपछि बल्ल चाहिँ सर चाहिँ तपाईँको चाहिँ ठ्याक्क ठ्याक्क के के गर्दा रहेछ त्यो प्राविधिकहरूले सर निकालिदिन्छन्। त्यो चाहिँ तपाईँको चाहिँ नि राज्यले चाहिँ प्रसारण गरेर, मैले के भनेको थिएँ नि, राज्यले प्रसारण गर्न पनि तपाईँको हिचकिचाउने हो भने ल्याऊ म प्रसारण गरिदिन्छु भनेको थिएँ। र त्यो देखाउने हो भने छ नि रवि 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 भन्छ नि, रवि आत्महत्या गर्छ, रवि झुन्डिन्छ भने के त्यति अपराधिक चाहिँ तपाईँको चाहिँ त्यहाँ श्रव्य दृश्य छन्, के कुरो गरे?
तपाईँले हेर्नु भएको छ त्यो सबै?
अब मैले यति भनिसके पछाडि बुझ्नु न, त्यतिकै मैले भनेको छु। रवि मात्र होइन, रविका अनुयायीहरू पनि झुन्डिन्छन् जो जो त्यो अपराधमा संलग्न छन्, त्यतिकै मैले भनेको छु।
होइन, त्यो त तपाईँसित पनि फेरि अर्को कपी त होला नि त त्यसो।
ए बाबु मलाई कहाँ दिन्छ पुलिसले? नेपाल प्रहरीको चाहिँ कुनै एउटा इकाइमा सुरक्षित छ, मान्नुहोस् न यो कुरो, मान्नुहोस् के। त्यो मात्र होइन, के अरे ती ड्राइभरको नाम
ड्राइभर मरिसक्यो अब।
होइन, त्यो त के हो
ड्राइभर होइन, उनको क्यामराम्यान कि के एउटा शालिग्राम भन्ने थिए, ड्राइभर शम्भु
होइन, त्यो अर्कै बाटो भयो। अनि छतबाट झरेको दृश्य देख्नुभयो,
देखाइसके त।
त्यति मात्रै देख्नुभयो होइन, अनि त्योभन्दा अलिकति अगाडिको पनि त होला नि त, त्यो चाहिँ खोइ
होइन, त्यो भवितव्य भनेर भनिसके क्या दिल्ली चाहिँ त्यतातिर।
एकछिन एकछिन कसले भन्यो भनेर म मान्छु,
तपाईँ किन मान्नु पर्यो र? अदालतले पुलिसले मानिसक्यो।
ल अहिले कहाँबाट मान्छ पुलिसले? तपाईँको चाहिँ नि त्यो चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चालकका आफन्तजनहरू कृपया मसँग आउनु सम्पर्कमा, पीडा तपाईँहरूको के हो तपाईँहरूलाई बुझ्नु भएको छैन, म तपाईँहरूलाई सहयोग गर्न तयार छु, तपाईँहरूले न्याय पाउनुपर्छ, शम्भुको न्यायका लागि पनि भए पनि तपाईँहरू मसँग आउनुहोस्, त्यो छानबिन गरौँ। त्यो सानो क्लिपमा त होइन, क्लिप अलिक लामै छ, 5 मिनटको छ के सर, दाहिनेहरूले ठेलेर धक्का दिएर चाहिँ लडाएर मारे हो कि देब्रे हातले, त्यो सबै सुरक्षित छ भिडियो
के भन्नुहुन्छ दिल्लीजी?
हो भने तपाईँहरू मान्नुहुन्न, पत्याउनुहुन्न। सत्य कुरो नेपाली जनताले नपत्याएकै कारणले गर्दाखेरि बारम्बार दुःख पाउँछौँ हामीले, बारम्बार धोका पाउँछौँ।
सुन्नु न, अब त्यो प्रसङ्ग गर्दै गरौँला अब यता।
अनि त बुढा सैनिकको जुन तपाईँले प्रसङ्ग गरिहाल्नुभयो, मैले भनिदिइहालेँ भएको के हो थाहा छ? किन त्यो किसिमको चाहिँ तपाईँको चाहिँ बाहिर सडकमा चाहिँ जनताले उफ्रे नि त होइन, त्यो तमासा देखाएका भरमा चाहिँ अदालतले यसरी चाहिँ अपराधीहरू छोड्दै जाने भने के हुन्छ हालत देशको? देशको चाहिँ सम्पूर्ण न्याय प्रणाली शिथिल भएन। फेसबुकमा चाहिँ कुनै एकजना युवती, हेर्नुहोस् अब चटक्क परेकी युवती तपाईँको चाहिँ नि अब चाहिँ फेसबुकबाट न्यायाधीशलाई के भयो त, फ्रेन्ड रिक्वेस्ट पठाइयो, कुरा बुझ्नुभयो? न्यायाधीशले चाहिँ एक्सेप्ट गरे, ती युवतीको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे, मैले भनिरहेको छु यो कुरो।
हो हो।
यसो गरिसकेपछि बिचबिचमा यिनीहरूको कुराकानी हुन्थ्यो, चल्थ्यो आदि इत्यादि। अब के के गरे, कसो कसो गरे उनीहरू नै जानुन्। अनि त्यहाँ कैद भए, त्यहाँ पनि श्रव्य दृश्य त्यहाँ पनि कैद भएका छन्। र रविले चाहिँ अदालत परिसर छिर्ने बेलामा जुन छ नि भनेको थियो नि सञ्चारकर्मी पनि, तपाईँहरूले नि सोध्नु भएको थियो नि, यदि म चाहिँ तपाईँको फसेँ भने यहाँ फस्ने धेरै छन् भन्ने शब्द प्रयोग गरेको थियो, याद छ? त्यो म सार्वजनिक गरिदिन्छु भने। अनि त्यस पछाडि बाध्य भएर चाहिँ त्यो किसिमको चाहिँ फैसला गर्नु पर्ने स्थिति आयो।
होइन दिल्लीजी, होइन त्यो तपाईँले बुझ्नु भएको छ।
हामीले नबुझ्या हो र
यतापट्टि नि एमालेको त सकियो 11औं महाकुम्भ। तपाईँले नै चिनेका, तपाईँले नै त्यो सदस्यता दिएका मान्छे पनि अत्याधिक बहुमतले जितेर आए। ओलीको त कुरै छोडौँ, किन कसैलाई बधाई नै दिनु भएन आफ्नै चाहिँ टोलीहरूलाई?
यो बधाई सधाई भन्ने कुरो म यो चाहिँ फोगटे औपचारिकतामा विश्वास म राख्दिनँ, कुरा बुझ्नुभयो? अब जसले ती हारे नि, ती हार्नेहरूलाई चाहिँ बधाई दिनुपर्ने अवस्थामा म पुगेको छु।
हार्नेलाई बधाई।
हार्नेलाई बधाई, हार्नेहरू जति जो जो हारेको टोली हो तिमीहरू सबैलाई चाहिँ बधाई छ। यो मैले किन यसो भनिरहेको छु भन्दाखेरि निकट भविष्यमा नि जित्नेहरूको अवस्था हेर्नुहोस् र हार्नेहरूको अवस्था हेर्नु जानुहोस् न।
होइन, यो त तपाईँले बारम्बार भन्नुभएको छ, केही भएको छैन, यस्तै चलिरहेछ भने।
एकछिन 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 यस्तै सधैँ चाहिँ यतिकै चल्छ, यतिकै चल्छ। दुर्गा जतिको चाहिँ अराजक चाहिँ केटोको चाहिँ त्यो तिनकुनेको कार्यक्रम त मैले पडाङ पुडुङ पारिदिएँ। मास्टरले एक महिना चाहिँ हाहा र who गरेका त्यो पनि मैले चाहिँ सेलाएर पठाइदिएँ। यी चाहिँ सिकाउने केटाकेटीहरूले के गर्छन् भनेर चाहिँ मस्त चाहिँ तपाईँको चाहिँ होइन आनन्दमा रमेका हेरेन् केपी शर्मा ओली। के भयो 23 र 24 गते? यो चाहिँ तपाईँको सुनामी आउनुभन्दा अगाडिको चकमन्न हुन्छ नि, त्यही चकमन्न हो। अब चाहिँ ओलीकै भाषालाई मैले चाहिँ नि आधार मानेर भन्नुपर्दा आरोप त मैले किन ल्याउनु? के भनेका छन् ओलीले, सुन्नु भएको छ?
नेतृत्वलाई छोयो भनेदेखि महँगो पर्छ, तपाईँको चाहिँ आगो लगाउने, देशै ठप्प पार्ने भन्ने।
ठप्प पार्ने यिनीहरूले जानेकै त्यही हो नि त। मुलुकमा चाहिँ मिलेर जाउँ भन्न जान्दैनन्। अहङ्कारले चाहिँ तपाईँको खरानी बनाउँछ भन्ने सामान्य चाहिँ तपाईँको चाहिँ चेत पनि नभएका व्यक्तिलाई एमालेका झोलेहरूले चाहिँ अध्यक्ष चुने नि, जुन यो विधान सिधानलाई लत्याएर यो यसको चाहिँ त छ नि राजनीति महँगाई निकै भारी पर्दैछ टोलीहरूलाई। अब ओलीकै भनाइलाई आधार मान्ने हो भने जस्तो त्यो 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 कुरो त मैले भनेको थिएँ नि त, अधिवेशन हुन दिनु, केही समय ओलीलाई त राज्यले एरेस्ट गर्छ भनिदिएको थिएँ नि। त्यो सूचना त ओली जतिका धुर्तले पनि पाए पक्कै। भनेपछि नेतृत्व भनेको त त्यो मलाई भन्न नसके। म केपी शर्मा ओलीलाई यदि चाहिँ राज्यले चाहिँ प्रहरी लाएर एरेस्ट गर्यो भने ठप्प पार्ने, जो जो जाँदा छौँ टोल टोलमा भन्न थाले नि त। भनेको यो चाहिँ तपाईँको सरकार होइन, राज्यमाथिको चाहिँ यिनको धम्की हो। धम्कीले चाहिँ तपाईँको राज्य चाहिँ डगमगाउँदैन। यो संसारमा जहाँ पनि त्यही हुन्छ। र देश र जनताका पक्षमा यदि चाहिँ यिनको चाहिँ कुनै एजेन्डा थियो भने हो, हामी पनि सडकमा निस्किन्थ्यौँ। तर यो त के हो भन्दाखेरि यिनले हिजो गरेका, मैले जे जे गरेँ अपराध भन्ने कुरो त त्यो स्वयं केपी शर्मा ओलीलाई थाहा छ नि त। कति थाहा भएर चाहिँ यिनले अपराध गरे, कति थाहा नपाएर पनि अपराध भएको छन् होइन। त्यो भइसके पछाडि अब अहिलेको चाहिँ तपाईँको चाहिँ जुन अस्ति जेन्जीको आन्दोलन भनिएको छ नि, अबको चाहिँ तपाईँको विद्रोह, जनविद्रोह भनेको त्यो किसिमको मात्रै हुनेवाला छैन।
हो।
यो कुरो ओलीले बुझेका छन्। अस्ति त चाहिँ तपाईँको चाहिँ के छ भने ओलीले भनेका छन् नि, भौतिक आक्रमण पनि हामीमाथि हुनसक्छ भन्ने कुरो गरेका छन् नि। हुनसक्छ होइन टोली, यो हुन्छ नै। आक्रोशित जनताले गर्छन् अब हो। त्यसो भए हुनाले प्रतिकारमा रहनको लागि टोल टोलमा, किनभने टोल टोलमै एमालेका नेता छन्, यहाँ त घरैपछि नेताको अवस्था छ नि त।
हो।
अनि भनेपछि कुनै कुन टोलमा जस्तो गुन्डुमै चाहिँ तपाईँको चाहिँ आक्रमण गर्न आयो कि
होइन, टोल ओलीको बोलीको चाहिँ सङ्केत भनेको त भिड्ने हो, ठोक्ने हो, आए
ए बाबा ठोक्ने के किलो हो र ठोक्ने, माघे सङ्क्रान्ति हो र चाहिँ तारुखामा गोरु चाहिँ जुदाए जस्तो जुदाउने, के भन्नु खोजे
होइन। ओलीको सुन्नु भएन, उनको त आक्रामक छ त कुरो।
होइन? आक्रामक ए बाबा मैले भन्दैछु त, जति चाहिँ यिनीहरूको दम्ब अहङ्कार बढ्दै जान्छ नि त्यति त्यति जनतामा चाहिँ तपाईँको चाहिँ यिनीहरूप्रतिको चाहिँ के छ भन्दाखेरि यो विद्रोहको चाहिँ नि तपाईँको चाहिँ ज्वाला अझै चाहिँ दन्किँदै जान्छ। र त्यो दन्किएको चाहिँ तपाईँको विद्रोहको ज्वालाले को को खरानी हुन्छन् म यसै भन्न सक्दिनँ। त्यही भएर त्यसो नहोस्, मुलुकमा चाहिँ शान्ति अमन चाहिँ कायम रहोस्, सबैले सबैको चाहिँ सबैप्रति चाहिँ नेपाली हौँ हामी, जुनसुकै दलमा लागे तापनि आफ्ना गल्ती कमी कमजोरीहरू सबैले स्वीकार गरेर अगाडि बढाउँ, यो देशलाई फलाउँ फुलाउँ भन्ने कुरो मेरो हो। तर मान्दैनन् भनेदेखि त अब त्यसको परिणाम भोग्न त तयार हुनु पऱ्यो नि त।
त्यो एउटा सिन त भयो, तर अहिले पछिल्लो हेर्दा जस्तो काङ्ग्रेस पनि संसद पुनर्स्थापना भनिरहेछ, एमाले त ओलीको त त्यो लाइनै भइहाल्यो। संसद पुनर्स्थापना भयो भनेदेखि त फेरि अब ओलीको दलसँग मिलेर सरकार बन्ला, देउवालाई प्रधानमन्त्री बनाउलान्, अर्थात् काङ्ग्रेसको कोही मान्छे प्रधानमन्त्री होलान्। फेरि पालो उनीहरूकै आएपछि त यहाँ त फेरि जेन्जीहरूलाई त खेदी खेदी चाहिँ आक्रमण गर्ने। ओलीले हिजो भनिगए तपाईँको चाहिँ जेन्जीको यो सम्झौतै म मान्दिनँ भने नि त उनले त।
अनि ओलीले कसको चाहिँ मानेका छन् त? ओली कसैको मान्ने हुन्, कसैको सुन्ने हुन्, कसैको टेर्ने हुन्? अनि ओली अझै चिन्नुहुन्न तपाईँहरू?
अब यस्तो लोकप्रिय हिसाबले जितेर आए, अब के भन्नु के, दुई तिहाईभन्दा ज्यादा मत ल्याएनन्।
होइन, लोकप्रिय हिसाबले त कुन हिसाबले लोकप्रिय? ए बाबा त्यो भनेको क्षणिक हो भने के, समय आएपछि छ नि अनि निच्चा गर्छन् ओली। हिरण्यकश्यपको यहाँ चाहिँ एउटा प्रसङ्ग चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्यो कि दिन दशा लागेपछि के हुँदो रहेछ थाहा छ? मेरा दिन दशा अघि असल छँदा वज्र मैन्छै भया, अहिले बग्रन गयो बखत अनि नगरा वज्रै सरीका भया भन्थ्यो अरे। भनेको पहिलो दिन दशा चाहिँ नि असल हुँदाखेरि के ड्याङ ड्याङ चाहिँ वज्र हान्थे इन्द्रले, मैन जस्तो च्याप्प समातेर यसो फालिदिन्थे, शक्तिशाली चाहिँ योद्धाहरू चाहिँ उनको अगाडि टिक्न सक्दैनथे। त्यत्रा त्यत्रा चाहिँ ब्रह्मास्त्र हान्दा त मलाई केही नभएको, किनभने मेरा दिन दशा बलिया थिए, दरा थिए। अब अहिले दिन दशै बिग्रिने गयो, नङ्ग्रा जाबो चाहिँ नङ्ग्रा वज्रै शरीर भएछ। त्यही भएर धाक धम्कीका भाषा प्रयोग नगर्नुहोस् भन्नुको कारण त्यो हो कि धाकधम्की दिने समय होइन, ज्यान जोगाउनेतिर लाग्नुहोस्। कसरी लाग्नुहुन्छ?
संसद पुनर्स्थापना त होला जस्तै छ त दिल्लीजी।
कुन हिसाबले कुन न्यायाधीशले आँट गर्छन् अरे?
अब सबै काङ्ग्रेस एमाले सबै त्यो गर्न थाले त अब
होइन, तपाईँले बाहुबली भन्ने फिल्म हेर्नुभयो?
बाहुबली किन नहेर्नु, मजा असाध्यै।
त्यो निकै लोकप्रिय भएको थियो होइन? त्यो के अरे त्यो हिरो प्रभास कि के अरे, प्रभासले त्यहाँको त्यो कालकेही भन्ने छ नि, त्यत्रो लाखौँको चाहिँ सङ्ख्यामा आएको हुन्छन् नि, कालकेहीलाई डेममा हानेपछि त सबैजना भागारे भाग भयो होइन सेनाहरू, मान्नुहुन्छ?
प्रवास
हो त्यही हो। दशा लागिसके पछाडि जसलाई चाहिँ ओलीले नियुक्ति दिए नि न्यायाधीश, अब ओलीको काम छैन भन्न थालेपछि सबैभन्दा पहिले ओलीले नै नियुक्ति गरेका चाहिँ तपाईँको न्यायाधीशकैमा ओलीका विरुद्ध फाइल गयो भने ओली अपराधी नै हो भनेर फैसला गरिदिन्छ, के गर्नुहुन्छ? के गर्ने अरे त्यो बेलामा?
भनेपछि घुमी फेरि ओली फेरि त्यही 14 वर्षकै यात्रा।
होइन, अब कति बात छन् उनको, अब त्यो भित्रै हो। यस्तै दम्ब देखायो भने अझै पनि चाहिँ समय छ, राम्रोसँगले सबैसँग मिल्ने, सबैलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सहकार्य, मैले भनिरहेको छु नि त बारम्बार, सहकार्य गरेर अगाडि चाहिँ बढ्ने, उहाँमा चाहिँ बुद्धि पलाओस्, सद्बुद्धि पलाओस्, पलाउँछ जस्तो चाहिँ लाग्दैन। होइन, अब यस्तै चाहिँ भिड्ने हो, ठोक्ने हो भन्ने हो भनेदेखि त भिड्ने त अरू पनि तयार होला नि त, ठोक्ने त अरू पनि तयार होला नि। हिजो चाहिँ तपाईँको चाहिँ 20-50 जनाको चाहिँ तपाईँको चाहिँ टोलीहरू जङ्गल छिरे हो, गुलेली मटेक्राले चाहिँ तपाईँको 303 चाहिँ लुटे नि त। त्यस पछाडि चाहिँ सल्किँदै गएको चाहिँ त्यति बेला पनि ओली भन्थे, ए 20-50 1-200 चाहिँ आतङ्ककारीहरू चाहिँ जङ्गलमा सल्लाह लाउँदैमा केही पनि हुँदैन भन्थे नि हो। आखिर परिणाम चाहिँ भयावह निस्क्यो नि। अहिले चाहिँ जेन्जी सेन्जी चाहिँ भन्दै हेप्दै चाहिँ जुन अभिव्यक्ति दिइरहेको छ नि ओली, महँगो पर्छ उनलाई, उनलाई मात्रै होइन। अब ओलीकै भनाइलाई आधार मान्ने हो भने हामीमाथि भौतिक आक्रमणको पनि प्रयास हुनेछ भनेका छन्, भनेको प्रयास हुनेछ होइन, हुन्छ, हुन्छ है। हिजो त चाहिँ आगजानी मात्रै गरेछन्, अब भनेको चाहिँ के छ भने ओली एन्ड कम्पनी, यो त एमाले पार्टी रहेन नि त। अब ओली एन्ड कम्पनीका त सबैलाई मैले भन्दिनँ, ओलीको चाहिँ प्यानलबाट जित्ने सबैलाई मैले त भनेको छैन है। जसले चाहिँ नि देश र जनताका विरुद्ध अपराध गरेका छन्, भ्रष्टाचार र अकुतवाला जो जो छन् नि, छानी छानी भौतिक आक्रमणमा त पर्छन्। जनताले त्यसै छान्नेवाला त छैन
जनता कि जेन्जी
होइन। जनता पनि त जेन्जी हुन्, जेन्जी पनि त जनतै हुन् नि, होइन र?
भने त्यही भएर एमालेमा हारेकालाई चाहिँ बधाई दिनुभयो तपाईँ।
हारेकालाई बधाई हो त, उनीहरू सुरक्षित छन्। अब हारेकाहरू सुरक्षित किनभने पीडित भयो त। अब ओलीले पनि पीडित बनाएर आयो नि पीडित, अब हामीले चाहिँ किन पीडित बनाउनु भन्ने हुन्छ नि त आक्रोशित जनतालाई। अनि बरु के चाहिँ हुन्छ भने आक्रोशित जनताले ती चाहिँ जो जो हारेकाहरू छन् उनीहरूलाई पनि अनुभव छ, उनीहरूसँग सूचना त छ नि त आधिकारिक, कहाँ कहाँबाट कति कति कसले कुन कुन काण्डमा लुटे, यहाँ त त्यो छ नि त। अब प्रश्न, अहम प्रश्न त त्यहाँ छ। अनि एमालेकै चाहिँ नेतासँग कार्यकर्ताहरूसँग सूचना लिने अनि ल तपाईँ पनि हिँड्नुहोस् भन्ने, यहाँ त कुरा त्यो पो हुँदैछ अब। अनि एमालेकै चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ ओलीले लात्ताले हानेर बारीका बाटा पुर्याएको छ नि, त्यो कार्यकर्ताको पनि त ठुलो चाहिँ उपस्थिति छ। भनेपछि ल मलाई त फलानाले यत्रो वर्ष भयो होइन, मैले त 28 सालदेखि 29 सालदेखि राजनीति गरेँ, मलाई चाहिँ यस्तो गरेँ, एउटा चौवानी सदस्य पनि पाइनँ, ए हरामी त्यो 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 तस्करले चाहिँ पटक पटक चाहिँ अवसर पाउने, सांसद मन्त्री हुने, त्यो हामीलाई चाहिँ यसो गर्ने उसो गर्ने यहाँ त्यहाँ हुन्छ नि, ल यहाँ हो त्यसको योबाट यति यति खाएको छ भन्ने अनि आफ्ना पक्षका पनि हुन्छ नि कार्यकर्ता त, 20-50 जना भेला पारिहाल्ने अनि गएर ठोकिहाल्ने अवस्था त त्यो हुँदैछ है।
हुन्छ दिल्लीजी, समय दिनुभयो, खास गरिकन यी पछिल्ला विषयहरू थिए, तपाईँले आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।